यति प्रमाणले राम पनि यही जन्मेका हुन् भन्ने खालको त हामीसँग कुनै प्रमाणित हुँदैन। हेर्नु, अहिलेसम्मको हेर्दा झुटो।
भनेपछि यो झुटो प्रमाण हो। तपाईँसँग चाहिँ के प्रमाण छ जुन किसिमले गर्दाखेरि चाहिँ राम त्यहाँ जन्मेका हुन्, भारतका हुन् भनेर भन्ने चाहिँ के छ तपाईँसँग?
पहिलो कुरा त के हो भने जति पनि मान्छेले अहिलेको अयोध्यामै राम जन्मेका हुन् भनेर देखाइरहेका छन् नि नेपालको भूगोलमा, त्यो हाम्रो चितवन नजिक या वीरगञ्ज नजिकको भूगोल होइन भन्ने प्रष्ट हुन्छ। म तपाईँलाई केही प्रमाणहरू दिइदिन्छु। त्यो यति मात्रै प्रमाण जुटाएर हेर्दाखेरि पनि यो हाम्रो नेपालको भूगोल वरिपरिको ठाउँ हो भनेर भन्ने आधारै छैन। कुरा नप्रस्ट्याइकन रामायणमा लेखा छ भन्दैमा त हुँदैन। एक दिनमा अयोध्यादेखि जनकपुर गए भन्ने कथनै नभएपछि त रावणले सीताजीलाई हरण गरेको कारणले घमण्डी भएको हुनाले रावण मारियो। रावण पनि छ, सीताजी पनि छन् भने श्रीराम मात्रै काल्पनिक हुनु कुरो भएन। अब बुद्धले म नै राम हो भनेर कसलाई सङ्केत गरे? जसको बारेमा हामीसँग प्रमाणै छैन त्यो पनि मेरै हो भनेर झगडा गरेर हुन्छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, पछिल्लो समय आम सामाजिक सञ्जालदेखि लिएर विभिन्न पत्रपत्रिका टेलिभिजनहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको एक अभिव्यक्तिलाई लिएर निकै नै चर्चा परिचर्चा भइरहेको अवस्था छ। विशेष गरी अयोध्याको विषयलाई लिएर र रामको जन्म नेपालमा भएको हो, राम नेपालकै हो भन्ने किसिमको अभिव्यक्तिको कारणले गर्दाखेरि यतिखेर मत अभिमतहरू आइरहेको अवस्थामा यसै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि यतिखेर भने हामीसँग जोडिनु भएको छ हिन्दू युवा संयोजन नेपालका संयोजक अभिषेक जोशीजी र उहाँसँग हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ अभिषेकजी कार्यक्रममा तपाईँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर,
अब विषयवस्तुतिर सिधै प्रवेश गरौँ।
हुन्छ।
प्रधानमन्त्रीज्यूले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ यसमा विभिन्न तह र तत्कामा रहेका व्यक्तित्वहरूको र विभिन्न धर्मसँग जोडिएका व्यक्तित्वहरूको आफ्नै मतहरू आइरहँदाखेरि अभिषेक जोशीजी के भन्नुहुन्छ, राम नेपालको हुन् या भारतका हुन्?
अब राम आध्यात्मिक हिसाबले धार्मिक हिसाबले सबैका हुन्, भौगोलिक हिसाबले अब शारीरिक हिसाबले हेऱ्यो भने राम चाहिँ इन्डियाकै हुन्। नेपालको चाहिँ बुद्ध, त्यसपछि सीता, त्यसपछि दुर्गा र शिवजी मात्रै नेपालका हुन्।
भने पछाडि जुन किसिमले अयोध्या भनेर केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले भनिरहँदाखेरि अयोध्या नेपालमा यानि कि वीरगन्जबाट अलिकति पर थोरैमा होइन कि अहिले जहाँ अवस्थित छ अयोध्या त्यही नै हो पहिलेदेखि नै।
त्यही हो। अब नाम धेरै ठाउँमा हुन्छन् हेर्नुहोस् होइन, जस्तो काठमाडौँमा पुलचोक छ, अब नेपालको अन्य ठाउँमा पनि पुलचोक होला। त्यस्तै अब उत्तर प्रदेशमा पनि अयोध्या छ, अब हाम्रो वीरगन्जको ठोरी नजिक वरिपरि त्यहाँ पनि अयोध्या रहेछ। यो एउटा संयोग हो। तर हामीसँग पनि अयोध्या नगरी नामको ठाउँ छ भन्दैमा या अयोध्यापुरी भन्ने ठाउँ छ भन्दैमा राम यहीँको हुन् भनेर जिद्दी गर्नुभन्दा त्यहाँनिर राम नेपालका हुन् कि होइनन् भन्ने खालको प्रमाण छ कि छैन भन्नेतिर चाहिँ गयो भने बढी राम्रो हुन्छ।
जस्तो प्रमाण त अहिले जुटाइरहेका छन् त विभिन्न पुरातत्व विभागदेखि लिएर त्यहाँका जनप्रतिनिधिहरूदेखि लिएर इतिहास खोतल्ने कामहरू भइरहेको छ, प्रमाणहरू जुटाउँदै जुट्ने अवस्थामा छ। राम चाहिँ नेपालकै हो है, अयोध्या चाहिँ नेपालकै हो है भन्ने किसिमले त प्रमाण जुट्दैछ नि। तपाईँ भन्नुहुन्छ फेरि राम नेपालको होइन भनेर।
होइन, जुन प्रमाणहरू अहिलेसम्म हामीले देखिराखेका छौँ त्यो सबै प्रमाणहरू माता सीता वनवास जब आउनुभयो नि, रामजीले जब उहाँलाई वनवास पठाउनु भयो त्यसपछि उहाँ चाहिँ यो नारायणी नदी किनारमा आएर बसे पछाडि फेला परेका प्रमाणहरू हुन्। त्यहाँ फेला के परेको छ? लवकुशले अश्वमेधको घोडालाई बाँधेको ठाउँ फेला परेको छ होइन, वाल्मीकि आश्रम फेला परेको छ, सीताजीले प्रयोग गरेको त्यो सिलौटो फेला परेको छ, उहाँले गाग्री राखेका ठाउँहरू फेला परेको छ, सीताजीले पूजा गरेको गणेशजीको मूर्ति फेला परेको छ।
वाल्मीकिको आश्रम।
त यति प्रमाणले राम पनि यही जन्मेका हुन् भन्ने खालको त हामीसँग कुनै प्रमाणित हुँदैन। हेर्नु, अहिलेसम्मको हेर्दा झुटो हो र वाल्मीकि रामायण हेर्दाखेरि पनि झुटो हो।
भनेपछि यो झुटो प्रमाण हो। तपाईँसँग चाहिँ के प्रमाण छ जुन किसिमले गर्दाखेरि चाहिँ राम त्यहाँ जन्मेका हुन्, भारतका हुन् भनेर भन्ने चाहिँ के छ तपाईँसँग?
पहिलो कुरा त के हो भने जति पनि मान्छेले अहिलेको अयोध्यामै राम जन्मेका हुन् भनेर देखाइरहेका छन् नि नेपालको भूगोलमा, उनीहरूले यो कुरा कहाँबाट ल्याए भन्ने कुरो रामायणबाट देखाउनु पर्यो। कसैले पनि फलानु काण्डको फलानु सर्ग या फलानु अध्याय भनेर देखाएको छैन है। दोस्रो कुरो के हो भने जति पनि रामायण हामीले पढ्छौँ नि, त्यो रामायण पढ्दाखेरि अयोध्या वरपरको नदी नालाहरूको विवरण छ, वन जङ्गलको विवरण छ, त्यसको वरपर भएका अन्य सहरहरूको, अन्य बस्तीहरूको, अन्य नगरहरूको पनि त्यहाँ व्याख्या गरिएको छ, वर्णन गरिएको छ। त्यसरी त्यहाँ भएको तपाईँको भूगोलको वर्णनले पनि त्यो हाम्रो चितवन नजिक या वीरगञ्ज नजिकको भूगोल होइन भन्ने प्रष्ट हुन्छ। म तपाईँलाई केही प्रमाणहरू दिइदिन्छु।
अब बालकाण्ड रामायण मात्रै हामीले ध्यान दिएर हेऱ्यौँ भने अहिले अयोध्या काण्डमा पनि नजाउँ, हामी खालि बालकाण्डमा फोकस गरौँ। त्यहाँ के भनेको छ त भन्दाखेरि अयोध्या सरयू नदीदेखि 1.5 योजन पर छ भनेको छ। हेर्नुहोस्, 1.5 योजन भनेको 18 किलोमिटर हो। सरयू नदी बगिरहेको छ, त्यहाँभन्दा 18 किलोमिटर पर अयोध्या छ भन्ने पहिलो प्रमाण। अब ठोरीको छेउछाउमा हैन सरयू नामको नदी छ कि छैन त्यो हेर्न पर्यो। अब सरयू नदी को हो त भन्दाखेरि सरयू नदी चाहिँ तपाईँको कैलाश मानसरोवरमा भएको मानसरोवरबाट बगेर आएको नदी हो भनेर भनेको छ। त्यो एउटा हामीले चेक गर्नुपर्ने कुरो। अनि अर्को कुरो, अयोध्याकै वरपर गङ्गा नदी बगेको छ तीनतिरबाट, अनि त्यसलाई चाहिँ त्रिपथा गाम भनेर उल्लेख गरिएको छ। हेर्नुहोस् है। त्यसपछि अयोध्याकै छेउछाउमा गङ्गा नदी र सरयू नदी एक ठाउँमा मिलेका छन्, जसलाई गङ्गा र सरयुको सङ्गम भनिएको छ। अनि अयोध्याबाट केही किलोमिटर पर प्रयाग भन्ने ठाउँ छ। त्यो प्रयाग चाहिँ त्यहाँ व्याख्या कसरी गरिएको छ भने यो प्रयागमा चाहिँ भारद्वाज ऋषिको आश्रम छ, जहाँ चाहिँ भगवान राम वनवास जाँदाखेरि जानुभएको थियो र त्यो चाहिँ तपाईँको गङ्गा र यमुना नदीको सङ्गम भनेर भनेको छ। अयोध्याकै छेउछाउ हो, धेरै टाढाको कुरो गरेको छैन त्यहाँ हेर्नुहोस्। त्यसपछि सरयू नदी तरेर जब भगवान राम वनवास जाँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँले श्रृङ्गवेरपुर भन्ने चाहिँ एउटा नगरमा बास बस्नुभयो। त्यहाँको राजा थियो चाहिँ गुह नाम भन्ने राजा थियो, निषाद राजा, माझीहरूको राजा। भनेपछि यो भूगोल हाम्रो वरिपरि छ कि छैन? अनि अयोध्याबाट भगवान श्रीराम जब विश्वामित्रसँग उहाँको सिद्धाश्रमको लागि हिँड्नुभयो त त्यतिखेर उहाँहरूले यो ताटका वन प्रवेश गरेको कुरा आएको छ। त यसरी यो यति मात्रै प्रमाण जुटाएर हेर्दाखेरि पनि यो हाम्रो नेपालको भूगोल वरिपरिको ठाउँ हो भनेर भन्ने आधारै छैन। त्यस कारणले जति पनि महानुभावहरूले प्रमाण ल्याउँदै हुनुहुन्छ, कृपया रामायण कुन रामायणलाई उहाँहरूले स्रोत मानेको हो, त्यो रामायणको कुन खण्डको, कुन काण्डको, कुन सर्गको, कुन श्लोकहरू त्यो पनि प्रस्ट्याउनु पर्यो नि। ती कुरा नप्रस्ट्याइकन रामायणमा लेखा छ भन्दैमा त हुँदैन।
जस्तै अब अभिषेकजी, तपाईँले यी कुराहरू गर्नुभयो, यो प्रमाणहरू, यी भौगोलिक कुराहरू, यी चाहिँ दूरीका कुराहरूदेखि लिएर त्यहाँ भएका भौगोलिक भूभागको कुराहरूलाई जोडेर चाहिँ यो नेपालमा चाहिँ यी किसिमको चाहिँ हुनै सक्दैन भन्ने किसिमको कुराहरू तपाईँले राखिरहँदाखेरि अयोध्याबाट जनकपुरसम्म आउँदाखेरिको दूरीलाई हामी हेरौँ है त। अब पछिल्लो समय डाक्टर जगमान गुरुङले एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि एक दिनमा जनकपुरसम्म आउने जुन एउटा त्यो दूरी छ त्यो चाहिँ एक दिनमा सम्भव भयो भन्ने कुरा चाहिँ कसरी छ यो, त्यो बारेमा प्रश्न दिनुहोस्।
होइन, त्यही त ठोरीको अयोध्यादेखि जनकपुर एक दिनमा सम्भव छ, अयोध्यादेखि चाहिँ जनकपुर एक दिनमा सम्भव छैन भन्ने कुरा आयो। तर एक दिनमा जान सम्भव र असम्भव भन्ने कथन चाहिँ कहाँबाट निकालियो? रामायणमा त यस्तो कुरो कहीँ पनि छैन।
तपाईँ भनिदिनुहोस् न, यो सम्भव छ?
होइन, सम्भव भने नि ठोरीदेखि तपाईँ जनकपुर एक दिनमै पुग्ने सम्भव छ हेर्नुहोस्, होइन? तर अयोध्यादेखि जनकपुर एक दिनमा पुग्न सम्भव छैन। तर अयोध्यादेखि जनकपुर एक दिनमा को गयो र कहाँ लेखा छ त? ठाउँ त देखाउनु पर्यो नि। मैले पढेको वाल्मीकि रामायणमा त न भगवान श्रीराम एक दिनमै जनकपुर पुग्नु भएको छ अयोध्याबाट, न त राजा दशरथ नै एक दिनमै जनकपुर पुग्नु भएको छ। वाल्मीकि रामायणमा यो कुरै लेखा छैन। त यो एक दिनमा अयोध्यादेखि जनकपुर पुग्न सकिँदैन भन्ने कुरो नै कपोलकल्पित कुरो
भनेपछि उहाँ जस्तो व्यक्तित्वले पनि एक किसिमले यो चाहिँ किन यस्तो किसिमको चाहिँ कुराहरू राख्नु भएको छ त आम?
होइन। त्यो अब मलाई लाग्छ अलिक कन्फ्युजन भयो कि रामायण नपढेको हो या अरू मानिसहरूले बोलेको कुरामा उहाँ विश्वास गर्नुभयो कि होइन। तर मैले पढेको रामायणबाट म तपाईँलाई प्रमाण दिन्छु, हेर्नुहोस्। वाल्मीकि रामायण बालकाण्ड 69औं सर्ग श्लोक 6 र 7, जोसँग घरमा छ पल्टाएर हेरे हुन्छ। त्यहाँ के भनेको छ त भन्दा जब माता सीता र भगवान श्रीरामको बिहे हुने पक्का पक्की भएको थियो, राजा जनकले दूतहरू पठाउनु भयो अयोध्या। त्यहाँबाट अनि राजा दशरथ ऋषिमुनि र सेनासहित रथ चढेर मिथिलाको लागि जानुभयो र जानको लागि 4 दिन लाग्यो भनेर लेखाएको छ, होइन? भनेपछि अब तपाईँको राजा दशरथलाई त जनकपुर पुग्न 4 दिन लागेको रहेछ नि त, अनि एक दिनमै पुग्यो भन्ने जुन हल्ला फिजाइया छ त्यो त गलत हो हल्ला, हेर्नुहोस्, निराधार हल्ला। र भगवान श्रीराम त मैले अघि भनिसकेँ, अयोध्याबाट 3 दिनको चाहिँ पैदल यात्रा गरेर विश्वामित्रसँग सिद्धाश्रम पुग्नुभयो। सिद्धाश्रममा उहाँहरू 7 दिन बस्नुभयो, यज्ञ सफल बनाउनु भयो। र सिद्धाश्रमबाट विश्वामित्रले ल अब हामी चाहिँ मिथिला जाउँ है भनेर श्री रामचन्द्रजी र श्री लक्ष्मणजीलाई लिएर जाँदाखेरि 4 दिन लागेको छ सिद्धाश्रमबाट मिथिला पुग्नलाई। भनेपछि यहाँ एक दिन भन्ने त प्रसङ्गै छैन भने त जुन कुरै छैन त्यो कुरोलाई ल्याएर एक दिनमा पुग्न सम्भव छ सम्भव छैन भन्ने यो तर्क नै बेतुकको तर्क, यसमा बहस गर्नु नै बेकार कुरो।
जस्तै
यहीँनिर म थपिदिन चाहन्छु। ल उहाँहरूले कुरो निकाल्नुभयो, किलोमिटरको कुरा निकाल्नु भएको छ। हेर्नुहोस् है, पहिलो कुरो के हो भने आजको दिनमा पनि एउटा मान्छे सामान्यतः एक दिनमा 30-40 किलोमिटर हिँड्न सक्छ। तर हामी आजभन्दा झन्डै झन्डै 7-8 हजार वर्ष अगाडिको कुरा गर्दैछौँ। त्यो बेलाको मान्छेको शारीरिक अवस्था, उसको स्टामिना, उनीहरू कतिसम्म हिँड्न सक्थे भन्ने कुरो एउटा मध्यनजर गर्नुपर्छ। र मेरो भनाइ के हो भने आजको दिनको मान्छे 30-40 किलोमिटर हिँड्न सक्छ भने त्यतिखेरका मान्छे त हामीभन्दा बलिया बाङ्गा थिए, हामीभन्दा हाइटी थिए, हामीभन्दा छिटो हिँड्न सक्थे, होइन, हामीभन्दा लामो समयसम्म उनीहरू काम गर्न सक्थे भनेपछि पक्कै पनि 60-70 किलोमिटर हिँड्न सक्थे। त्यति दाबी म गरिदिन सक्छु। आज पनि पहाडतिरका मान्छे या मधेसतिरकै पनि पैदल हिँड्न बानी परेका मान्छेलाई एक दिनमा 40-50 किलोमिटर हिँड्न ठुलो कुरो होइन। तर 7000 वर्ष अगाडि त यो त झन् सहज काम थियो। तर यहाँ फेरि हिँडेर गएको कुरो पनि छैन, रथ यात्रा गरेको कुरो छ। त एउटा घोडाले प्रति घन्टा कति किलोमिटर कुद्न सक्छ त्यो विचार गर्न पर्यो, होइन। त्यसपछि त्यो रथ जाँदाखेरि त्यो रथले एक दिनमा केही नभए पनि यार जब मान्छे तपाईँको 30-40 किलोमिटर हिँड्न सक्छ भने एउटा रथ त तपाईँको त केही नभए पनि 70-80 किलोमिटर त गुड्यो होला नि त।
अवश्य पनि।
त्यसरी टाइम क्यालकुलेसन गर्न पर्यो, होइन। र मैले यो हिसाब गरेँ, अयोध्या अहिले भारतको अयोध्यादेखि नेपालको जनकपुरसम्म 520 किलोमिटर जति रहेछ, हेर्नुहोस्, होइन। अब यो 520 किलोमिटर तपाईँको रथमा जाँदाखेरि 3 दिन 4 दिन लाग्यो भन्नु ठिक कुरा हो, गलत कुरा होइन। तर यहाँ तपाईँको अर्को कुरा के आयो त भन्दाखेरि अब हाम्रो चितवनदेखि जनकपुर जो एक दिनको यात्रा भनिएको छ नि रथमा, त्यो जम्मा 150 देखि 155 किलोमिटर रहेछ।
हजुर।
भनेपछि तपाईँको एउटा चाहिँ रथमा चढेर तपाईँ जाँदाखेरि त पुग्ने नै भयो, होइन। 150 किलोमिटर मलाई लाग्छ घोडाले मजाले पार गर्ला। तर एक दिनमा अयोध्यादेखि जनकपुर गए भन्ने कथनै नभएपछि त त्यो ठोरीमा अयोध्या छ भन्ने कुरै झुटो भयो,
भनेपछि उहाँहरूले जुन किसिमले बोलिरहनु भएको छ, एउटा बिना तथ्य र बिना प्रमाणले चाहिँ उहाँहरूले बोलिरहनु भएको छ, हचुवाको भएर बोलिरहनु भएको छ भन्ने तपाईँको ठाउँमा आइरह्यो।
होइन। यो एक हचुवा, यो एक दिनमा चाहिँ जनकपुर पुग्न सकिन्छ भन्ने कुरो जुन छ नि यो हचुवाको कुरो, किनभने वाल्मीकि रामायणमा एक दिनमा अयोध्यादेखि जनकपुर पुगे भन्ने कुरो कहीँ पनि लेखाएको छैन, कोही पनि गएको छैन त्यसरी।
र
मैले अघि पनि भने राजा दशरथ रथयात्रा गर्नुभएको छ, 4 दिन लागेको छ। र श्रीराम विश्वामित्रसँग जानुभएको छ, सिद्धाश्रमदेखि 4 दिन लागेको छ, सिद्धाश्रमसम्म पुग्न 3 दिन लागेको छ, भनेपछि 7 दिनको यात्रा रहेछ।
हो।
त यहाँनिर तपाईँको कसरी चाहिँ एक दिनमै पुग्ने कुरो निकालियो? झुट त यहीँनिर छ नि त, मेन झुट त।
अब अर्को कुरा रह्यो, तपाईँले जुन किसिमले एउटा रामायणको रामको यी कुराहरू गरिरहँदाखेरि अब त यतिसम्म पनि कुरा त्यहाँ आएको छ कि रामायणै काल्पनिक हो भन्ने किसिमसम्म पनि कुरा त्यहाँनिर निस्केको छ, यसलाई के भन्नुहुन्छ?
यो चाहिँ अब एउटा हल्ला यस्तो फिजाइयो कि पुष्यमित्र शुङ्ग भन्ने एकजना चाहिँ राजा थियो जसले चाहिँ मगध राजा बृहद्रथको हत्या गरेको थियो। त्यसपछि ऊ चाहिँ आफू राजा बनेको थियो, होइन।
आहा आहा
त्यही भएर अनि पुष्यमित्र शुङ्गको दरबारमा वाल्मीकि भन्ने ऋषि थियो, अनि उसले चाहिँ रामायण लेखा हो भनेर रामायण चाहिँ 2200 वर्ष अगाडि लेखिएको एउटा काल्पनिक ग्रन्थ हो भन्ने हल्ला पनि फैलाइएछ।
आहा
तर कुरो के हो भने 2200 वर्ष अगाडि पुष्यमित्र शुङ्ग जन्मिनुभन्दा र उसको राज्य सुरु हुनुभन्दा त्यो 200 वर्ष अगाडि, यानि कि आजभन्दा 2400 वर्ष अगाडि नै कौटिल्यले आफ्नो अर्थशास्त्रको 6ठौँ अध्यायको श्लोक 9, 10, 11 मा राजाको चरित्र कस्तो हुनुपर्छ भन्ने प्रसङ्गमा रावणको र सीताजीको उल्लेख गरेको छ।
आहा
रावणले सीताजीलाई हरण गरेको कारणले घमण्डी भएको हुनाले रावण मारियो भनेर भनेको छ। दुर्योधनले चाहिँ भाइहरूको सम्पत्ति लुट्यो, लोभी भएको हुनाले त्यो मारियो, त्यही कारणले राजा घमण्डी पनि हुनु हुँदैन, लोभी पनि हुनु हुँदैन भन्ने प्रसङ्ग त्यहाँ उल्लेख गरिएको छ। अब यसको मिनिङ के भने रावण पनि छ, सीताजी पनि छन् भने श्रीराम मात्रै काल्पनिक हुनु कुरो भएन, होइन। पुष्यमित्र शुङ्गको बेलामा रामायण लेखिएको हो भनेर हामी भन्छौँ भने त्योभन्दा 200 वर्ष अगाडि नै कौटिल्यले आफ्नो अर्थशास्त्रमा यो कुरो कसरी उल्लेख गर्न सके, प्रश्न यहाँ खडा हुन्छ। त्यस कारणले रामायण काल्पनिक हो भन्न मिल्दैन। अर्को दुईटा प्रमाण तपाईँलाई म दिन्छु। बौद्धहरूको धर्मग्रन्थमा पनि भगवान बुद्धले मै राम हुँ भनेर भन्नुभएको छ। र भगवान बुद्ध त आजभन्दा 2600 वर्ष अगाडि जन्मिनु भयो, पुष्यमित्र शुङ्गभन्दा 400 वर्ष अगाडि जन्मिनु भयो। त भगवान बुद्धले म नै राम हुँ भनेर कसलाई सङ्केत गरेको थियो? पुष्यमित्र शुङ्गको त तपाईँको त भगवान बुद्धभन्दा 400 वर्ष पछाडिको मान्छे हो। 400 वर्ष पछाडि रामायणमा त्यो कुरा आयो भन्न मिल्छ त? मिल्दैन नि।
जस्तै भनेपछि यी कुराहरू सम्पूर्ण कुराहरूले तपाईँ प्रस्ट्याउन खोज्दै हुनुहुन्छ कि नेपालमा अयोध्या होइन र नेपालमा राम जन्मेका होइनन् भनेर भनिरहँदाखेरि अब तपाईँ सरकारलाई सहयोग गर्ने कि नगर्ने त? सरकार त यथेष्ट प्रमाणहरू जुटाउनतिर लागिरहेको छ।
हैन, यस्तो छ सर, कस्तो छ कुरा भने हामीसँग प्रमाणहरू छ भने हामीले बोल्ने हो, प्रमाण छैन भने बोल्ने होइन। हेर्नुहोस्, बुद्ध नेपालमा जन्मेका हुन्, तर आजको दिनमा पनि अन्तर्राष्ट्रिय चाहिँ पाठ्यक्रमहरूमा बुद्ध भारतमा जन्मेको भनेर पढाइरहेछ। पहिला त्यसलाई सुधार्नतिर हामी ध्यान दिउँ न, किनभने बुद्ध त हाम्रै हुन् नि, त्यसमा विवाद छैन नि त। पशुपतिनाथ यार विश्वका हिन्दूहरूको चाहिँ धार्मिक आस्थाको केन्द्र हो। महिनामा करोडौँ रुपियाँ त्यहाँ कारोबार भइरहेछ, धार्मिक पर्यटक त्यसरी आइरहेको हुन्छन् हाम्रा आन्तरिक र बाह्य गरेर। त पशुपतिको हालत हेर्नुहोस् न तपाईँ, कमसेकम त्यसलाई सुधारौँ सबसे पहिला, त्यसलाई धार्मिक पर्यटकको हिसाबले एउटा सभ्य भव्य सुन्दर ठाउँ बनाउँ न। हामीसँग भएका हाम्रा आफ्नै चिजलाई हामी संरक्षण गर्न नसक्ने अनि विदेशीका जसको बारेमा हामीसँग प्रमाणै छैन ती त्यो पनि मेरै हो भनेर झगडा गरेर हुन्छ। मैले अघि भने आध्यात्मिक हिसाबले धार्मिक हिसाबले सबै देवता हाम्रा हुन्, तिनीहरूको सम्मान गर्न पर्यो नि त। अनि देशलाई धर्मनिरपेक्ष बनाइदिने हैन, सबै चिज हाम्रो भन्ने, यहाँ त धुलोको कण कणमा देवताको बास रहेछ नि त, यो त धुलोको कण कणमा धर्म भएको देश रहेछ नि त, किन यसलाई धर्मनिरपेक्ष बनाएको त? सरकारलाई सहयोग त पछि गरौँला, पहिला सरकारको चिन्तन प्रष्ट हुनु पर्यो नि। भन्ने बेला भएभरका ऋषिमुनि पनि हाम्रा, ऋग्वेद पनि नेपालमै लेखियो, राम पनि हाम्रा, सीता पनि हाम्रै, कृष्ण पनि हाम्रो, शिवजी हाम्रो, गौतम बुद्ध हाम्रो, सबै हाम्रो। ल ठिक छ, यसलाई पहिला त्यही अनुसारको त धार्मिक प्राचीन कालदेखिको धार्मिक राज्य रहेछ, त्यही भएर धर्मसापेक्ष राष्ट्र घोषणा गरौँ न त। त्यो कुरामा किन डर माने?
जस्तै भनेपछि यसलाई सबै धर्ममा सबै धर्म समेटियो नि त धर्मनिरपेक्षता भनिसके पछाडि। जस्तै तपाईँले चाहिँ अब धर्मनिरपेक्षता किन गरियो त, यो चाहिँ तपोभूमि भनौँ, यो नेपालमा चाहिँ नेपालको कण कणमा चाहिँ एउटा हिन्दू धर्मसँग सम्बन्धित रहेर धर्म जोडेको छ भनेर भनिरहँदाखेरि अब यो धर्मनिरपेक्षताको कुरा पनि तपाईँले जोड्नुभयो। अब यसमा चाहिँ के छ, यो हिन्दू धर्मभित्र पनि एउटा धार्मिक व्यक्तिहरू बिचको मतभेद, विभिन्न किसिमको मतहरू आइरहँदाखेरि अब अन्य धर्महरू हाबी हुने सम्भावना के देखिन्छ यसमा?
अन्य धर्म त हाबी भइराखेकै छ नि, खुलेआम भइरहेछ नि। मैले त्यही होइन हजुरलाई किन भने जस्तो अहिले हाम्रो प्रधानमन्त्रीज्यूकै कुरालाई, धार्मिक कुरालाई एकमुष्ट ल्याएर हेर्ने हो भने सबै ऋषिमुनि नेपालका हुन्, सबै धर्मग्रन्थ नेपालमा लेखिएका हुन्, हिन्दूहरूको कुरा गर्दैछु म, र हिन्दूका सबै मुख्य मुख्य देवता नेपालमा जन्मे। त्यसो भए नेपाललाई धर्मसापेक्ष राष्ट्र घोषणा नगरेर धर्मनिरपेक्ष राष्ट्र किन घोषणा गरे? आपत्ति त्यहाँ हो, नियतमाथि प्रश्न हो मेरो। अर्को धर्मगुरुहरूको कुरा गर्नुभयो, हाम्रा धर्मगुरुहरू त्यो कपडा लाएर धर्मगुरु हुन्, हेर्नुहोस्, चेतनाले विद्वताले धर्मगुरु होइनन्। यदि चेतनाले विद्वताले धर्मगुरु हुन्थे भने उनीहरूले खै त यहाँको मठ मन्दिर संरक्षणको लागि आवाज उठाएको, खै त यहाँ यो देशको धार्मिक पहिचानमाथि चाहिँ तपाईँको बारम्बार प्रहार हुँदाखेरि कोही बोल्दैन त, चुइक्क बोल्दैनन्। यहाँ धर्मगुरु भन्दैकै भरमा हाम्रो बानी कस्तो छ भने कसैले मिठो कुरा गर्यो भने उसको पछाडि लाग्ने, उसको नियत के छ भन्ने कुरा हामी हेर्दैनौँ, त्यसले गहिरामा कहिले पुग्दैनौँ, फ्याट्टै पत्याइहाल्छौँ कि।
यथार्थ गहिराइमा पुगेर हामीले खोज्ने प्रयास गरेनौँ।
अनि त्यही भएर इन्डियामा एउटा धार्मिक गुरुले अफिस खोल्छ, त्यसको ब्रान्च यहाँ खुलिसकेको हुन्छ, वर्ष दिनमा उहाँभन्दा बढी यहाँ धार्मिक चेला उसले बनाइसकेको हुन्छ, किन फ्याट्टै विश्वास गर्छौँ। कोरियामा एउटा क्रिस्चियनको हेडक्वार्टर खुल्छ, उसको ब्रान्च यहाँ खुल्छ, यहाँ तपाईँको कोरियाभन्दा बढी विश्वासी उसले कमाइसकेको हुन्छ, फ्याट्टै विश्वास गर्ने चलन हाम्रो। त्यो फ्याट्टै विश्वास गर्ने चलनले गर्दाखेरि यहाँ धर्मको नाममा कारोबार गरेर मोटाउनेहरू धेरै छन्। र कस्तो बाध्यता
कतिपय अवस्थामा बाध्यता पनि त हुन्छ नि, जस्तै अब चाहिँ रोग निको हुनेदेखि लिएर मान्छे समस्यामा परिरहेका छन्। जस्तै तपाईँले अहिले यहाँ भर्खरै चाहिँ धर्मको कुराहरू जोडिरहनु पर्दाखेरि
होइन, त्यो सबै कुराहरू त्यही भने छिटो विश्वास गर्नेमा गएर जोडिन्छ। हामी त्यति बाध्य, हाम्रो भगवान्ले दिमाग दिएको छ यार, सामान्य कुरा नै बुझ्न सक्दैन मान्छेले। सामान्यभन्दा सानो एउटा कुरा हामी विचार गरौँ, हाम्रो
मान्छे मर्न लागिरहेको छ, ऊ निको हुन्छ है भनेर भन्दाखेरि त मान्छेलाई त बाँच्ने एउटा रहर त हुन्छ, कोही पनि चाहिँ बित्थामा मर्न जाँदैन
निको भयो त, ग्यारेन्टेड निको भयो त।
भन्दै आइरहेको छन् कतिपय व्यक्तिहरूले।
त्यो भने हो, त्यही भन्दैछु क्या, भनेका कुरा त्यही छिट्टै विश्वास गर्ने क्या, बोलेकै भरमा विश्वास, त्यही भएर भने क्या मैले छिट्टै विश्वास गरिदिने, हामी त्यसलाई परख्ने चलन भएन। त यो सबसे ठुलो गल्ती यहाँ भयो हाम्रो, हेर्नुहोस्। त्यही भएर कुनै पनि कुरा जो कसैले बोलोस् त्यो सत्य हो कि असत्य हो त्यसलाई फिल्टर गर्ने सामर्थ्य हामीसँग हुन पर्यो। त्यसपछि मात्रै त्यो सही हो भने त्यसलाई हामीले पक्षपोषण गर्ने हो, समर्थन गर्ने हो। त्यो गलत छ भने किन त्यो गलत कुरालाई पक्षपोषण गर्ने? आज हेर्नुहोस्, यो अयोध्याको कुरो पनि त्यस्तै, धेरै मान्छेहरू अहिले पुरै होइन प्रधानमन्त्रीज्यूले सही बोल्नुभयो भन्दैछन्, कहिले धर्मको ध उच्चारण नगरेकाहरूले पनि अहिले त पुरै एकदमै चाहिँ कट्टर हिन्दूवादी भएर अयोध्या नेपालमै हो, राम नेपालकै भनिरहेका छन्।